माघ 10 गतेभित्र यी 4 राशीलाई हुँदैछ धनवृद्धि, 2 राशि घाटा नोक्सानमा। यी गल्ती गर्दै नगर्नुहोला। विक्रम सम्वतको 2082 साल माघ 4 गते आइतबारदेखि 10 गते शनिबारसम्म अर्थात् अङ्ग्रेजी क्यालेन्डर अनुसार सन् 2026 को जनवरी 18 तारिकदेखि 24 तारिकसम्मको समय कुन राशिका जातकका निमित्त के कस्तो छ त? पुरा एक साताको यो समयमा कुन राशिले के गर्दा शुभ हुन्छ, के गर्दा अशुभ हुन्छ, शुभ समयमा के गर्ने, अशुभ समयमा के नगर्ने, पुरा 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। यो साता कुन राशिले के कुरामा ध्यान दिने उपायसहित बताउनेछु। तसर्थ यो साताको साप्ताहिक भविष्यफलको यात्रामा स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। माघ कृष्ण औँसीबाट प्रारम्भ भएको यो साता अचला सप्तमीमा गएर सकिनेछ। यो साता सोमबार सोनाम लोक्सार, 9 गते शुक्रबार बसन्त पञ्चमी अर्थात् श्री सरस्वती पूजा परेको छ। आउनु सबैभन्दा पहिले यो साताको शुभारम्भको ग्रहको स्थिति बताउँछु, त्यसपछि तपाईँको राशिफल सुरु गरौँला। मिथुन राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। सिंह राशिमा केतु विराजित छन्। सप्ताहको सुरुवातमा धनु राशिमा चन्द्रमा बसेका छन्। मकर राशिमा सूर्य, शुक्र, बुध र मङ्गल गरेर चारवटा ग्रह बसेको अवस्था छ भने कुम्भ राशिमा राहु अनि मीन राशिमा शनिदेव विराजित हुनुहुन्छ। अब आउनुस् सुरु गरौँ यो ग्रहको स्थितिले कुन राशिमा कस्तो प्रभाव पर्छ, यानि कि 12 राशिको राशि चर्चा। पहिलो राशि मेष राशि। मेष राशिका स्वामी हुन् मङ्गल। मकर राशिमा शुक्र, बुध र सूर्यका साथमा युक्ति गरेर विराजित रहेको अवस्था छ। यो साता तपाईँको पेसा, प्रोफेसनमा, कार्यक्षेत्रमा अगाडि बढ्नका निमित्त थप उत्साह तपाईँलाई प्राप्त हुनेछ। तपाईँको व्यवस्थापकीय पक्ष सबल भएर जानेछ। कुनै आधा अधुरा कामहरू पेन्डिङ छन् भने अगाडि बढाउनुहोस्, पुरा हुनेछ। तपाईँको आत्मविश्वास बढेर जानेछ। कार्यक्षेत्रमा परिवर्तन गर्न पनि सकिनेछ। परिवर्तनको चाहना छ, कुनै चेन्जिङ खोजिराख्नु भएको छ भने पनि तपाईँको लागि समय अनुकूल नै देखिन्छ। व्यापार व्यवसायमा पनि राम्रो आय आम्दानी गर्न सकिनेछ। प्लानिङ गरेका कामहरू सफल भएर जानेछन्। कुनै महत्त्वपूर्ण निर्णय गर्नु छ भने मङ्गलबार गर्नु राम्रो होला। ध्यान दिनुपर्ने कुरा यो साता तपाईँले क्रोधबाट टाढा रहने र आफ्नो स्वास्थ्यमा ध्यान दिने, यो दुई कुरामा विशेष ध्यान पुर्याउनुहोला। यो साताभर तपाईँले ब्राउन कलरको प्रयोग बढी गर्ने र नियमित रूपमा हनुमान चालिसा पाठ गर्दै रहनुभयो भने हनुमानको कृपाले अवश्य तपाईँलाई पूर्ण सफलता र सप्ताह सुखद बित्नेछ। पालो वृष राशिको। वृष राशिका स्वामी हुन् शुक्र। मकर राशिमा सूर्य, मङ्गल र बुधका साथमा युक्ति गरेको अवस्था छ। यो साता तपाईँलाई भाग्यले साथ दिएको समय छ। पहिलो कुरा त काममा राम्रै नतिजा हात पर्ने समय हो। धर्म कर्ममा तपाईँको रुचि बढेर जानेछ। तपाईँको यो साता कुनै महत्त्वपूर्ण निर्णय, डिसिजन लिएर अगाडि बढ्न समेत सक्नुहुनेछ। व्यापार व्यवसायमा लगानी, नयाँ लगानी गर्न सकिनेछ। जग्गा जमिनको कारोबार गर्दा पनि तपाईँलाई शुभ देखिन्छ। समय भाग्यले साथ दिएको समय छ। आफूलाई ऊर्जाशील र सक्रिय राखेर अगाडि बढ्नुहोला। यो साता शुक्रबार ज्यादा अनुकूल देखिन्छ। तपाईँले यो साताका लागि ध्यान दिनुपर्ने कुरा भनेको अलिकति खर्च बढी छ, खर्च कन्ट्रोल गर्ने र बिना कारणको अहङ्कार नपाल्नुहोला। आफ्नो धरातल नबिर्सेर अगाडि बढ्नुहोला। समय उन्नतिशील देखिन्छ। सेतो रङको प्रयोग सप्ताहभर नियमित रूपमा गर्ने र सप्ताहमा यो साताभर नियमित रूपमा भगवान श्री कृष्णको आरती आराधना गर्दै रहनुभयो भने अवश्य तपाईँको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। अब पालो मिथुन राशिको। मिथुन राशिका स्वामी हुन् बुध। मकर राशिमा सूर्य, मङ्गल र शुक्रका साथमा रहेर युक्ति गरेको अवस्था छ। यति बेला यो समय तपाईँको कर्म क्षेत्रमा, तपाईँको कार्यक्षेत्रमा आफ्नो उन्नति, आफ्नो उपस्थिति मजबुत गर्ने समय हो है। कुनै पनि काममा नयाँ कुरा सिक्न, तालिम, ट्रेनिङ अथवा आफ्नो काममा सपोर्ट हुने सिप सिक्नका लागि निकै उपयुक्त समय देखिन्छ यो साता तपाईँका लागि। आफ्नो पेसामा निखारता र दक्षता बढाउनका लागि अगाडि बढ्ने समय हो। आय आम्दानीका हिसाबले भन्दा पनि यो साता तपाईँको कार्यक्षेत्रमा आफ्नो क्षमता, स्किल डेभलप गर्ने समय हो यो साता। व्यापार व्यवसायमा पनि समय अनुकूल नै छ। योजना बनाएर गरेको काममा सफलता प्राप्ति देखिन्छ, तर बिना प्लान, बिना सोच विचार, हैन, सोच विचारै नगरी आवेशमा गरेको निर्णयले तपाईँलाई घाटा साबित गराउन सक्छ। यो साता बुधबार सबैभन्दा अनुकूल देखिन्छ। तपाईँले यो साताभर ध्यान दिनुपर्ने कुरा भनेको लामो दूरीको यात्रा नगर्ने, आफ्नो बाणीमा कन्ट्रोल राख्ने, साताभर केसरी रङको प्रयोग बढी गर्ने र भगवान श्री गणेशको आरती आराधना गर्दै रहने। यति कार्य गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। अब पालो कर्कट राशिको।
कर्कट राशिका लागि यो साता रोकेका कामहरू बन्नेछन्। आफ्नो कार्य काममा विशेष सफलता प्राप्तिको सङ्केत देखिन्छ। घर परिवारको सपोर्ट पनि तपाईँलाई राम्रो मिल्ने देखिन्छ। मनमा जुन उथुल पुथुल छ यो साता शान्त भएर जानेछ। तपाईँको आफ्नो कार्यक्षेत्रमा समय शुभ छ, पुरा मेहनत लगाउनुहोला। एफोर्ट लगाउने सप्ताह छ तपाईँका लागि। व्यापार व्यवसायमा पनि राम्रो लाभ देखिन्छ। सोमबार र बिहिबार गरेको निर्णय ज्यादा फलदायी बन्न सक्छ। क्रिम कलरको प्रयोग ज्यादा गर्ने, कुनै महत्त्वपूर्ण काममा घरबाट निस्कनुभन्दा अगाडि क्रिम कलरको रुमाल खल्तीमा राखेर निस्कने, नियमित भगवान शङ्करको पूजा आराधना गर्दै रहने गर्नुहोला। तपाईँले ध्यान दिनुपर्ने कुरा, मनमा गलत विचारहरू बढ्न सक्छन् यो साता अलि बढी, त्यो हुनाले गलत विचारहरू मनमा आउन नदिने, गलत सङ्गत हैन नकारात्मक सोच भएका व्यक्तिबाट टाढा रहने गर्नुहोला। अब पालो अर्को राशि, यानि कि अबको पालोमा राशि सिंह। सिंह राशिका स्वामी हुन् सूर्य, ग्रहका राजा सूर्य। मकर राशिमा शुक्र, बुध र मङ्गलका साथमा युक्ति गरेको अवस्था छ। यो साता जति धैर्य र संयमित रहन तपाईँ सक्नुभयो तपाईँलाई त्यति राम्रो हुन्छ है। कुनै पनि काममा हतार नगर्नुहोला। आफ्नो मनमा अनेक कुराहरू खेल्न सक्छन्, नेगेटिभिटी बढ्न नदिनुहोला। योजनाबद्ध ढङ्गले गरेको काममा सफलता मिले पनि ठुलो र महत्त्वपूर्ण काम सकभर यो साता सुरु नगरेकै राम्रो देखिन्छ। आफ्नो दैनिक कार्यमा व्यवस्थित ढङ्गले गर्दै अगाडि बढेको तपाईँलाई राम्रो हुन्छ। यो साता मङ्गलबार गरेको निर्णय ज्यादा फलदायी होला। तपाईँले ध्यान दिनुपर्ने कुरा क्रोध अहङ्कार नगर्ने, यी दुई चिजबाट तपाईँ टाढा रहने कोसिस गर्नु राम्रो हुन्छ। पहेँलो रङको प्रयोग ज्यादा गर्ने र नियमित रूपमा हनुमान चालिसा पाठ गर्दै गर्ने, हनुमानको दर्शन आदि गर्ने, हनुमानलाई लड्डु चढाउने आदि कार्य गर्नुभयो भने हनुमानको कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। समय र सप्ताह सुखद बित्नेछ। आगामी साता पनि राम्रो बन्दै जान्छ। पालो कन्या राशिको। कन्या राशिका स्वामी हुन् बुध। बुध पनि मकर राशिमा सूर्य, शुक्र र मङ्गलका साथमा विराजित अवस्था छ। तपाईँको साता धनलाभका अवसरहरू तपाईँलाई प्राप्त हुनेछ। विद्यार्थी वर्गको पढाइमा राम्रो सफलता प्राप्त हुने देखिन्छ। शैक्षिक क्षेत्रमा पनि सफलता नै देखिन्छ। सन्तान पक्षबाट सुखद समाचार मिल्न सक्छ। समय तपाईँका लागि अनुकूल नै छ। आफ्नो काममा मेहनत बढाएर लैजानुहोला। व्यापार व्यवसायमा पनि लाभकै समय छ। साताभरमा बुधबार गरेको निर्णय ज्यादा फलदायी बन्न सक्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा कसैसँग पनि कटु बाणीको प्रयोग नगर्ने, खर्च कन्ट्रोलमा विशेष ध्यान दिने। साताभर हरियो रङको प्रयोग गर्नुहोला। नियमित रूपमा गणेश भगवानको पूजा आराधना गर्ने र बुधबारका दिन गाईलाई हरियो चारो, हरियो घाँस खुवाउनुहोला। अवश्य तपाईँको समय र सप्ताह सुखद बित्नेछ। आगामी साताको लागि पनि शुभता तपाईँको जीवनमा थपिन आइपुग्नेछ। पालो तुला राशिको। तुला राशिका राशि स्वामी हुन् शुक्र, जो मकर राशिमा सूर्य, बुध र मङ्गलका साथमा बसेको अवस्था छ। यो साता तपाईँलाई घर घरायसी समस्याबाट छुटकारा मिल्न सक्छ, एउटा कुरा हैन। अर्को परिवार, घर परिवारको राय सल्लाह र जुन सुझावमा गरेको निर्णय ज्यादा फलदायी हुन सक्छ। यो साता जग्गा जमिनको कारोबारमा पनि तपाईँलाई राम्रो लाभ देखिन्छ भने तपाईँको आफ्नो पेसा प्रोफेसनमा कति पनि मेहनत नघटाउनु राम्रो हुनेछ। यो साता शुक्रबार गरेको निर्णय ज्यादा फलदायी बन्न सक्छ। तपाईँले यो साताका लागि ध्यान दिनुपर्ने कुरा भनेको अलिकति खर्च बढी देखिन्छ, खर्च कन्ट्रोलमा ध्यान दिनुहोला र अलिकति खानपानमा ध्यान पुर्याउनु भएन भने स्वास्थ्यमा पनि गडबडी देखिन्छ। स्वास्थ्य र खानपानमा पनि विशेष ख्याल राख्नुहोला। यो साताबार नियमित रूपमा क्रिम कलरको प्रयोग ज्यादा गर्ने र अरू कलरभन्दा क्रिम कलरको प्रयोग बढी गर्ने। महत्त्वपूर्ण काममा निस्कँदै हुनुहुन्छ, क्रिम कलरको वस्त्र आफूसँग छैन भने पनि क्रिम कलरको रुमाल मात्रै भए पनि खल्तीमा राखेर हिँड्ने र नियमित रूपमा दुर्गा चालिसा पाठ गर्ने, यति कार्य गर्नुभयो भने यो साता पनि सुखद हुन्छ र आगाउँ साताका लागि पनि फलदायी मार्ग तय हुँदै जान्छ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मङ्गल मकर राशिमा विराजित हुनुहुन्छ। बुध, शुक्र र सूर्यका साथमा रहेर युक्ति गरेको अवस्था हो। यो साता तपाईँको धनको स्थितिमा सुधार भएर जानेछ। मनमा जुन डर भएछ त्यो दूर भएर जानेछ। रोकिएका कामहरू छन् भने पनि कुनै पनि निर्णय लिनु अगाडि सोच विचार गरेर अभिभावक बुजुर्गको राय सल्लाहमा मात्रै अगाडि बढ्नु राम्रो हुनेछ। व्यापार व्यवसायमा ज्यादा लगानी नगर्नुहोला। मङ्गलबार गरेको निर्णय डिसिजन तपाईँका लागि ज्यादा अनुकूल बन्न सक्छ। तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा भनेको मनलाई शान्त राख्ने, कुनै पनि काममा बहानाबाजी नगर्ने, दिनचर्या ठिक राख्ने गर्नुहोला है। सप्ताहभर हल्का रातो रङको प्रयोगलाई बढी गर्ने, नियमित रूपमा हनुमानको पूजा आरती गर्दै रहनुभयो भने हनुमानको कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। अब पालो वृश्चिक राशिपछि धनु राशिको पालो। धनु राशिका स्वामी हुन् देवगुरु बृहस्पति, जो मिथुन राशिमा विराजित हुनुहुन्छ। तपाईँको यो साता आफ्नो कार्यक्षेत्रमा अलि ज्यादा मेहनत बढी गर्नुपर्ने समय देखिन्छ। मेहनत बढी गर्नुपर्ने सप्ताह मानिन्छ। योजना बनाएर मात्रै काम गर्नुहोला। आफ्नो कार्यक्षेत्रमा पेसा जागिरमा नयाँ सिप, नयाँ स्किल हैन, कुनै त्यस्तो तालिम ट्रेनिङ, आफ्नो स्किल डेभलपका लागि अगाडि बढ्ने खालको समय हो। क्षमता अभिवृद्धिमा मन लगाउनु जाति हुनेछ। तालिम ट्रेनिङमा सहभागी हुँदा राम्रो। व्यापार व्यवसायमा नयाँ लगानी थप्दै नथप्नुहोला यो साता है, नयाँ लगानी नगर्नुहोला। घर परिवारको ख्याल राख्ने, ध्यान दिने समय हो तपाईँका लागि। यो साता लामो दूरीको यात्रा पनि सकेसम्म नगर्नुहोला। बिहिबार गरेको निर्णय तपाईँका लागि ज्यादा अनुकूल हुन्छ भने तपाईँले ध्यान दिनुपर्ने कुरा मनमा नकारात्मक कुराहरू धेरै आउन सक्छन्, आफूलाई कन्ट्रोल राख्ने र स्वास्थ्य र खानपानमा विशेष ध्यान दिने, पहेँलो रङको प्रयोग बढी गर्ने र भगवान श्री कृष्णको आरती आराधना गर्दै गर्ने गर्नुभयो भने अवश्य यो साता पनि सुखद हुन्छ। अर्को साताका लागि पनि सुखद मार्ग तय हुँदै जान्छ। पालो मकर राशिको। मकर राशिका स्वामी शनि मीन राशिमा विराजित हुनुहुन्छ। मकर राशिमा चार ग्रह सूर्य, शुक्र, बुध र मङ्गल बसेका छन्। यो साता धनलाभका अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। तपाईँ आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्ने खालको समय छ। आलस्यता नगर्नुहोला। व्यापार व्यवसायमा मेहनत बढाएर लैजान सके सफलता जरुर प्राप्त हुनेछ, तर अलिकति मेहनत बढी गर्नुपर्ने सप्ताह हो। महत्त्वपूर्ण निर्णय डिसिजन गर्नु छ भने बुधबार अथवा शुक्रबार गर्नुहोला। तपाईँलाई यो साता लाभदायक यात्राको योग पनि देखिन्छ। यात्राबाट लाभको योग छ। स्वास्थ्य तपाईँको ठिक छ। तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा भनेको आलस्यता बढ्न सक्छ। आलस्यताबाट टाढा रहनुहोला। आफूलाई ऊर्जाशील राख्नुहोला। नियमित रूपमा आकाशे रङको प्रयोगलाई प्राथमिकतामा राख्नुहोला। आकाशे रङको प्रयोग बढी गर्ने र नियमित रूपमा ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप्नुभयो भने अवश्य यो साता पनि सुखद हुन्छ। अर्को साताका लागि पनि सुखद यात्राको मार्ग तय हुन्छ। पालो कुम्भ राशिको। कुम्भ राशिका राशि स्वामी हुन् शनिदेव। मीन राशिमा विराजित हुनुहुन्छ र कुम्भ राशिमा राहु आएर बसेका छन्। यो साता तपाईँका लागि कार्य सफलता त देखिन्छ। परिवार, नाता, कुटुम्बभित्र प्रेम भाव बढेर जानेछ। महत्त्वपूर्ण वा विशेष व्यक्तिसँगको भेटघाटको अवसर जुड्न सक्छ। तपाईँको आफ्नो कार्यक्षेत्रमा सम्बन्धित कुनै पनि निर्णय सोच विचार गरेर मात्रै गर्नुहोला। व्यापार व्यवसायमा खर्च बढी देखिन्छ, खर्च कन्ट्रोलमा नराख्ने र यो साता बिहिबार अथवा शुक्रबार गरेको निर्णय तपाईँका लागि बढी अनुकूल देखिन्छ। तपाईँले यो साताभर ध्यान दिनुपर्ने कुरा भनेको कुनै पनि काममा हतार नगर्नुहोला। कोही कसैसँग पनि धन पैसा र सरसापट्टि नदिनुहोला। कोही कसैलाई पनि सापट्टि नदिनुहोला, पैसा फस्न सक्छ। नियमित रूपमा ब्राउन कलरको प्रयोग गर्ने र नियमित रूपमा दुर्गा चालिसा पाठ गर्नुभयो भने माता दुर्गाको अनुकम्पाले तपाईँलाई सबै राम्रो भएर जानेछ। पालो मीन राशिको। मीन राशिका राशि स्वामी बृहस्पति जो मिथुन राशिमा विराजमान हुनुहुन्छ। तपाईँको राशिमा शनिदेव बसेको अवस्था छ। तपाईँलाई यो साता घर परिवारको पुरा साथ सपोर्ट मिल्नेछ। रोकिएका आधा अधुरा कामहरू बन्नेछन्। कार्यक्षेत्रमा कसैसँग पनि कुनै पनि निर्णय लिँदाखेरि एकदमै सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला। कुनै पनि निर्णय गर्दा उच्च सोच र सावधानी अपनाउन नसक्दा घाटा नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। साताभर बिहिबार ज्यादा फलदायी समय देखिन्छ भने तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा हतारमा निर्णय नलिने, स्वास्थ्य र खानपानमा विशेष ध्यान दिने, साताभर पहेँलो रङको प्रयोग गर्ने, भगवान श्री विष्णुको आरती आराधना गर्दै रहनुभयो भने अवश्य तपाईँको समय र सप्ताह सुखद बित्नेछ। अर्को साता पनि राम्रो भएर जानेछ। यो साताको साप्ताहिक भविष्यफलको यात्रा सकिन्छ। अर्को साता फेरि हुनेछ हाम्रो मुलाकात। अहिले भने बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।